मैले युट्युबमा हेरेर धेरैचोटि पिनट बटर चाहिँ बनाएँ, तर यस्तो स्मुथ पनि बनाउन सकिन्छ घरमा भनेर मैले सोचेको पनि थिइनँ। बिफोर you ट्राईमा स्वागत छ यहाँहरूलाई। आजको भिडियोमा हाम्रो दुईवटा सिक्रेट रहेको छ। फर्स्ट कुरा, पिनट बटरलाई यस्तो स्मुथ कसरी बनाउने। सेकेन्ड कुरा, यहाँहरूलाई पिनट बटर मन पर्दैन भने एकदमै टेस्टी चक्लेट पिनट बटर कसरी बनाउने। फर्स्ट थिङ फर्स्ट, यहाँहरूलाई 200-300 रुपियाँ महँगो त हो भने किन मेहनत गर्नु भनेको जस्तो लाग्छ भने you're wrong. किन भन्दाखेरि यहाँहरूले 10मा 9वटा बट्टा मार्केटबाट उठाएर हेर्नुभयो भने त्यसमा हाइड्रोजेनेटेड ओइल हुन्छ र पाम ओइल हुन्छ। नर्मल तेललाई हाई टेम्परेचरमा प्रोसेस गरेर यस्तो बाक्लो बनाइएको हुन्छ, जुन हेल्दी फ्याट र प्रोटिनको लागि हामीले पिनट बटर कन्ज्युम गरिराखेका हुन्छौँ, त्यो बेनिफिट चाहिँ हामीले मार्केटबाट किनेको पिनट बटरबाट पाउँदैनौँ। त्यही भएर यहाँहरूले हेल्दी खान चाहनुहुन्छ भने, हेल्दिएस्ट बनाउन चाहनुहुन्छ भने यहाँहरूले आफ्नै घरमा बनाउनु पर्ने हुन्छ। अनि यहाँहरूलाई गाह्रो जस्तो लाग्छ भने हाम्रो च्यानलमा सबैभन्दा इजिएस्ट रेसिपी सायद यही नै होला। सुरुमा यसको लागि हामीलाई चाहिन्छ पिनट। हामीले मार्केटमा गएर पाउने भनेको यही नै एउटा पिनट हो, अथवा हामीले बदाम भन्छौँ यसलाई। यहाँहरूले बदाम युज गर्दाखेरि सकेसम्म पुरानो बदाम नकिन्नु होला, त्यसको स्मेल आउँछ ओइलको, त्यो भुटेको धेरै टाइम भएर छ भने हल्का स्मेल आउँछ। सुरुमा यसलाई अलिकति केलाउनु पर्ने हुन्छ, बिग्रेको अथवा ढुङ्गाहरू केही छ भने पन्छाउनु पऱ्यो। र मेन प्रोसेस भनेको हामीले यसलाई रोस्ट गर्नुपर्ने हुन्छ। हामीले यसलाई भुट्नलाई एउटा कराई लिएको छौँ, यसमा हामी मिडियम हिटमा मजाले रोस्ट गर्छौँ। यहाँहरूले गहिरो खालको कराईमा ग्यासमा रोस्ट गर्नुभयो भने अझै छिटो र अझै राम्रो तालले हुन्छ। इन्डक्सनमा चाहिँ बेसबाट मात्रै हिट आउने भएको भएर अलिकति अप्ठ्यारो हुन्छ। यहाँहरूले यसलाई हाई हिटमा भुट्नुभयो भने यसको बाहिरको बोक्रा मात्रै डढ्छ, बाहिर मात्रै पाक्छ, भित्र पाक्दैन। त्यही भएर यहाँहरूले मिडियम टु लो फ्लेममा यसलाई मजाले रोस्ट गर्नु होला। यसलाई रोस्ट गर्न 8-10 मिनट लाग्छ। यहाँहरूले मिडियम फ्लेममा मजाले यसलाई रोस्ट गर्नु भइसकेपछि यो लगभग लगभग फाइनल हुने बेलामा यसको बाहिरको बोक्रामा यहाँहरूले बर्न भएको अलिकति डढेको टेक्स्चर देख्न सक्नुहुन्छ। तिल भुट्दाखेरि आउने आवाज जस्तो मसिनो आवाजमा यो पड्किन्छ भने त्यहाँबाट पनि थाहा हुन्छ यो भुटेको। यहाँहरूले फर्स्ट टाइम रोस्ट गर्दै हुनुहुन्छ भने चाहिँ यसको बोक्रा डढेर धुवाँ आउँछ, यहाँहरू आत्तिने चाहिँ भएन। त्यसपछि हामी यसलाई एउटा भाँडामा निकाल्छौँ। मैले नाङ्लो युज गर्दैछु। अब यसलाई हामी 8-10 मिनट सेलाउन दिन्छौँ। यो सेलाइसकेपछि अनि हामीले यसलाई बोक्रा निकाल्नुपर्ने हुन्छ। यसको बोक्रा निकाल्न एकदमै सजिलो हुन्छ, भटमासहरू जस्तो गाह्रो हुँदैन। यहाँहरूले हातमै मजाले मिच्नुभयो भने यसको बोक्रा इजिली आउँछ। यहाँहरूलाई योभन्दा पनि इजी वे चाहिन्छ भने चाहिँ यहाँहरूले एउटा कपडा लिनुपर्ने हुन्छ अनि कपडामा हामी यसलाई राख्छौँ। अब यहाँहरूले एउटा कुरा याद गर्नुपर्छ के भन्दाखेरि यसबाट ओइल रिलिज हुन्छ, त्यो कपडामा तेल लाग्छ। त्यही भएर यहाँहरूले युज हुने टावेलहरू, आफ्नो रेगुलर कपडाहरू चाहिँ युज गर्नु भएन। र यसलाई हामीले कपडामा राखिसकेपछि अनि यसलाई हामीले डल्लो बनाएर मजाले मिच्छौँ दुईवटा हातले। यसलाई एक आपसमा माडेपछि यसबाट लगभग आधीभन्दा बढी बोक्रा मजाले गइसक्छ र यसलाई हामी फेरि एकचोटि खन्याउँछौँ र यसलाई अब हामीले निफानेर यसको अथवा फ्यानको अगाडि राखेर यहाँहरूले यसको बोक्रा फाल्नुपर्ने हुन्छ। र बाँकी रहेकोलाई यहाँहरूले फेरि यही प्रोसेस रिपिट पनि गर्न सक्नुहुन्छ, अथवा यहाँहरूले हातले यसरी थिच्नुभयो भने यो एकदमै इजिली यसको बोक्रा निस्किन्छ। यसको बोक्रा चाहिँ तितो हुन्छ, त्यही भएर यहाँहरूले दुई चारवटामा मात्रै पनि यसको बोक्रा चाहिँ नछोड्नु होला। सबै बोक्रा निकालिसकेपछि हामी यसलाई मिक्सर ग्राइन्डरको जारमा राख्छौँ। योभन्दा अगाडिको क्लिप मिस भएछ। अब यहाँ ध्यान दिनुपर्ने अर्को एउटा इम्पोर्टेन्ट कुरा के भन्दाखेरि यहाँहरूको मिक्सरमा 3-4वटा जारको सेट हुन्छ। जुन जारमा चाहिँ पिनट बटर मजाले माथिसम्म भरिन्छ त्यो भाँडा चाहिँ युज गर्नु होला। बदाम नभरिने गरी यहाँहरूले ठुलो भाँडा युज गर्नुभयो भने हामीलाई पछि एकदमै गाह्रो हुन्छ। अब यसलाई हामी ग्राइन्ड गर्नुभन्दा अगाडि 1 पिन्च सल्ट राखिदिन्छौँ, थोरै नुन, यो पछि ब्यालेन्स हुन्छ। हामीले यसलाई ग्राइन्ड गर्दा सुरुमा पल्स मोडमा चलाउनु पर्ने हुन्छ। मिक्सर ग्राइन्डरको बटनलाई लेफ्टतिर घुमाउनु भयो भने पल्स मोडमा चल्छ, त्यसपछि बल्ल हामी रेगुलरली चलाउँछौँ। फर्स्ट स्टेपमा यहाँले हेर्नुभयो भने यो एकदमै धुलो हुन्छ, ब्रेड क्रम्स जस्तो। यसको बटममा टाँसिएर बस्न सक्छ, जाम हुनसक्छ, त्यो यहाँले ध्यान दिनु पर्यो। अर्को कुरा भनेको हामीले यो पिनट बटर बनाउँदाखेरि अथवा चामलको पिठोहरू पिन्दाखेरि यो ग्राइन्डरमा लोड पर्छ, त्यही भएर यहाँले कन्टिन्युसली लामो समयसम्म चलाउनु भएन, 10-15 सेकेन्डमा स्टप गर्दै फेरि चलाउँदै गर्नु होला। यसलाई हामी बेला बेलामा खोलेर हेरिरहन्छौँ, किनभने यसको ब्लेडले तल मात्रै स्मुथ भएर हाम्रो माथिको चाहिँ मिक्स हुँदैन। त्यही भएर हामीले तल माथि चलाइराखेपछि यो बराबर मिक्स हुँदै जान्छ। फर्स्ट स्टेजमा यो धुलो हुन्छ, यहाँहरूले फेरि चलाउँदै जानुभयो भने अलिकति बाक्लो हुन थाल्छ। यहाँहरूले अझै कन्टिन्युसली चलाउँदै जानुभयो भने अनि यो बल्ल लेदो हुन थाल्छ र एउटा स्टेजमा पुगेपछि यो पिनट बटरको टेक्स्चरमा आउन थाल्छ, हल्का बाक्लो हुँदै जान्छ। यसमा हामीले अहिलेसम्म केही पनि हालेको छैनौँ नुन बाहेक। यहाँहरूले जारको तल भागमा यसो छाम्नु होला, यो तातेको छ भने यहाँहरूले रेस्ट गर्नु होला, 2-4 मिनट रेस्ट गर्दै फेरि चलाउँदै गर्नुहोस्। हाम्रो पिनट बटर क्रिमी भइसकेको छ। अब यो स्टेजमा आएर मैले चाहिँ पर्सनली सुगर एड गर्दैछु। यहाँहरूलाई यत्तिकै मनपर्छ भने यत्तिकै बनाउन सक्नुहुन्छ, यहाँहरूलाई मन पर्दैन भने चाहिँ यहाँहरूले चिनी राख्न सक्नुहुन्छ। चिनी चाहिँ नि पाउडर सुगर युज गर्नुपर्ने हुन्छ, त्यो भए मजाले मिक्स हुन्छ। त्यही भएर मैले यहाँ चिनीलाई पाउडर बनाउँदैछु र एक चम्चा खाना खाने चम्चाले एक चम्चा सुगर राखिसकेपछि यसमा लगभग ब्यालेन्स हुन्छ।
यहाँले चाखेर फेरि एड गर्न सक्नुहुन्छ। यत्तिकै मिक्सर चलायो भने चाहिँ यो पाउडर सबै उडेर माथि बिर्कोहरूमा टाँसिन्छ, त्यही भएर यहाँहरूले यसलाई चाहिँ यसरी छोप्नुपर्ने हुन्छ है। यसलाई एकचोटि मजाले मिक्स गरिसकेपछि माथि नउड्ने बनाएर अनि यसलाई हामी फेरि ग्राइन्ड गर्छौँ। यो ग्राइन्ड गर्दै जाँदा यसको भित्तातिर टाँसिन्छ, सेन्टरमा ब्लेड भएको ठाउँमा चाहिँ पिनट बटर पर्दैन, वरिपरिबाट तानेर मजाले तल ब्लेड भएको साइडमा मजाले थिचिदिनु पर्ने हुन्छ, त्यो हो भने मजाले ग्राइन्ड हुन्छ। यहाँहरूले ग्राइन्ड गर्दै जाँदाखेरि एउटा यस्तो पोइन्ट आउँछ कि यहाँहरूको पिनट बटर त्यहाँबाट चाहिँ ग्राइन्ड हुन छोड्छ, एउटा स्टेजबाट त्योभन्दा स्मुथ हुँदैन। यहाँहरूले यसको टेक्स्चर देख्न सक्नुहुन्छ। यहाँहरूले रेगुलरली बनाउँदाखेरि अथवा हामीले पहिला बनाउँदाखेरि यहाँहरूले पहिला पनि बनाउनु भएको छ भने यतिको पिनट बटर चाहिँ हाम्रो घरमा बन्छ। अब आउँछ हाम्रो सिक्रेट टिप। यसमा चाहिँ हामीले ओइल राख्नुपर्ने हुन्छ। ओइल राख्दा यो अलिकति पातलो हुन्छ, यो अझै मजाले ग्राइन्ड हुन्छ। यसमा युज गर्नको लागि बेस्ट तेल भनेको चाहिँ नि यहाँहरूसँग एभाइलेबल छ भने पिनट ओइल। मैले चाहिँ ठुलो बोतलमा मात्रै पाएँ, त्यो भएर मैले त्यो किनेन। सेकेन्ड अप्सन भनेको आलमन्ड ओइल अथवा कुनै पनि न्युट्रल टेस्टिङ ओइल जसमा चाहिँ स्वाद र गन्ध नहोस्। हाम्रो घरमा हुने सनफ्लावर ओइल यहाँहरूले बिना हिचकिचाहट यहाँहरूले मजाले युज गर्न सक्नुहुन्छ। किन भन्दाखेरि हामीले आधा किलो पिनट बटर बनायो भने जम्मा 2 चम्चा चाहिन्छ। अब मैले चाहिँ कोकोनट ओइल युज गरेँ। अब यो गर्दा प्रब्लम के हुन्छ भने हामीलाई जम्मा 1 चम्चा चाहिने हुन्छ, तर यसको सबैभन्दा सानो बोतल भनेको 250 ml को, जसलाई अलमोस्ट 400 रुपियाँ पर्छ र त्यो युज पनि हुँदैन। त्यही भएर यहाँले ढुक्क भएर सनफ्लावर ओइल युज गर्न सक्नुहुन्छ। मैले आधा किलोको पनि हाफबाट पिनट बटर बनाउँदैछु, त्यही भएर मैले जम्मा 1 चम्चा युज गरेँ। यहाँहरूले आधा किलो पिनट बटर बनाउँदै हुनुहुन्छ भने 2 चम्चा युज गर्नुपर्ने हुन्छ। यहाँहरूलाई कोकोनट ओइलको फ्लेभर मनपर्छ भने चाहिँ म यहाँहरूलाई 100% सजेस्ट गर्छु। पिनट बटरमा सुट गर्छ कि गर्दैन भनेर धेरै डर लागिरहेको थियो मलाई, तर यसको फ्लेभर यति मजाको आयो, म आफै सरप्राइज भएँ। ओइल राखेर यसलाई 2 मिनट ब्लेन्ड गरिसकेपछि हाम्रो पिनट बटर रेडी भइसकेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ एकदमै स्मुथ छ। यहाँहरूलाई अझै स्मुथ चाहिन्छ भने यहाँहरूले अझै 2-3 मिनट अरू चलाउन सक्नुहुन्छ। यसलाई हामीले अब खनाउँदैछौँ। यहाँहरूले भाँडा सफा गरेर सुक्खा गरेर राख्नुभयो भने यसलाई मजाले यहाँहरूले 1-1.5 महिना 2 महिनासम्म मजाले राख्न सक्नुहुन्छ, किनभने यसमा नेचुरल ओइल छ, त्यसले गर्दाखेरि बिग्रिँदैन। हाम्रो नेचुरल पिनट बटर त रेडी भइसक्यो। अब हामी चक्लेट पिनट बटर बनाउँदैछौँ। यहाँहरूले सब्सक्राइब गर्नुहोला ताकि हाम्रो नयाँ भिडियो आएपछि यहाँहरूले नोटिफिकेसन थाहा पाउनुहुनेछ। जब हामी तेल पनि राखेर फाइनल स्टेजमा आइपुग्छौँ, यो स्टेजमा आएर हामीले यसमा कोको पाउडर राख्नुपर्ने हुन्छ। यहाँहरूले बजारमा पाउनुहुन्छ कोको पाउडर। यहाँहरूले भाटभटेनी बिग मार्टतिर खोज्नुभयो भने अरू नपाए पनि क्याडबरीको कोको पाउडर पाउँछ। मैले चाहिँ 1 चम्चा युज गर्दैछु यसमा। यहाँहरूले कोको पाउडर पाउनु भएन भने ट्राई के गर्न सक्नुहुन्छ भने सुरुमै डेरी मिल्क चक्लेटलाई राख्न सक्नुहुन्छ। त्यसमा चाहिँ एक्स्ट्रा केमिकल भएको भएर कति टाइम हामीले त्यसलाई स्टोर गर्न सक्छौँ त्यो चाहिँ थाहा भएन, यहाँले थोरै ट्राई गर्न सक्नुहुन्छ। कोको पाउडरलाई कम्बाइन हुन चाहिँ अलिकति टाइम लाग्छ। यहाँले यसरी चलाइदिनु भयो भने यो माथि मात्रै तैरेर बस्दैन। सुरुमा हाल्दाखेरि हामीले अलिकति मिक्स गरिदियो भने यो कम्बाइन गर्न इजी हुन्छ यसलाई। फाइनली हाम्रो चक्लेट पिनट बटर पनि रेडी भइसकेको छ, एकदमै स्मुथ यहाँले देख्न सक्नुहुन्छ। यसको रिजल्ट एकदमै दामी आएको छ। यसमा चक्लेट र कोकोनट ओइलको फ्लेभर मिक्स हुँदाखेरि एकदमै सरप्राइजिङ रिजल्ट आएको छ यसको। अब यसलाई हामी एउटा जारलाई सफा गरेर मजाले सुकाएर अनि यसमा हामी स्टोर गर्दैछौँ। हिडन इन्ग्रिडियन्ट र टिपसहित यहाँहरूले थुप्रै यस्तो रेसिपी भिडियोहरू हाम्रो च्यानलमा हेर्न सक्नुहुन्छ। यहाँहरूले सब्सक्राइब गर्नुहोला ताकि हाम्रो नयाँ भिडियो आएपछि यहाँहरूले नोटिफिकेसन थाहा पाउनुहुनेछ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो र यहाँहरूले के को भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गरिदिनु होला। हाम्रो भिडियोलाई लाइक गर्नुहोला। आजको भिडियोमा यति नै। पुरा हेर्नुभएकोमा धन्यवाद।